लता ठुलोमुवा, रेणु ठुलोमुवाहरूलाई ल महिलालाई पुरस्कार दिन। ल सबैजना आइदिनु होला। ल ताली बजाएर। ल ल खादा पनि लगाइदिनु, खादा खादा। ल त्यस्तै लक्ष्मी थापा, द्वितीय हुने लक्ष्मी थापा। द्वितीयमा लक्ष्मी थापा।
एकछिन है, एक मिनट है।
अलि कुर्सी यता सार्नु न सबैजनाले, यता यता अगाडि अगाडि, ठाउँ अब पर्दैन, बिचमा बिचमा कुर्सी बिचमा। गर्दछु भोपाल ठुलोबुवा, भगवान ठुलोबुवा, कुबेर सिंह थापा। ल उहाँहरूलाई अनुरोध गर्दछु। मोरङबाट आएर चाहिँ पिकनिकमा बसेर हाँडी फुटाइकन छोड्नुभयो। अब सोहन अङ्कललाई पनि पुरस्कार वितरण गरिदिन। समृद्ध थापा सान्त्वना पुरस्कार नफुटाए पनि।
खिच्नु भनेको। Thank you, thank you, thank you. ए यहाँ अरू बाँकी नै छ क्या, टिका सिका लाउन बाँकी उहाँ लाउनु भएको छैन।
सफलताको कामना अझ राम्रो विजेता हुने।
ल ल अझै प्रगति, युवा उम्मेदवार हो फोटो।
ल फोटो पनि लिने।
ल ल ल ल बधाई छ, बधाई छ।
ल बधाई छ।
म्युजिकल चेयरमा भिजन थापा।
ल ल ल तृतीय हुनेलाई होइन, यो फोटो एउटा खिच्छु है बिस्तारै है।
तृतीय, यो तृतीय, ल।
तेरि भन्नु
अनि सान्त्वना मिना थापा ठुलोमुवा, उहाँ ठुलोमुवा उहाँ हजुर।
ल सान्त्वना पुरस्कार मिना थापा। पख एकछिन, एउटा फोटो त यिनको त ननिकालिकन भएकै छैन, भरे केही गर्नु भएन, केही गर्नु भएन भनेर भन्नु। तपाईँ त फर्स्ट भनेर भन्नुपर्छ भयो। ल ल त्यहाँ प्राइज आउँछ उता, प्राइज समाउनु समाउनु। Good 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 सान्त्वना प्राइज। ल गुड।
ल त्यस्तै अब द्वितीय हुने सुरेन्द्र थापा, तृतीय हुने
ल उमेश थापा तृतीय,
उमेश थापालाई नि आइदिनु होला,
राम्रो छ।
ताली बजाइदिनु होला। डम्बर थापा म्युजिकल चेयर पुरुषतर्फ बिजन थापाको पुरस्कार लिँदिन बुवालाई। द्वितीय म्युजिकल चेयरमा भिजन थापा। ल एउटा प्राइज, एउटा प्राइज चाहिँ रुद्र थापालाई पनि छ है, रुद्र थापा। ल उत्कृष्ट, उत्कृष्ट नाच्नु भएको, प्रथम भन्दा पनि उत्कृष्ट ल नाच्नु भएको दाजुको लागि।
नाचै
ल अब रुद्र दाइ दिएको। ल प्रथम, द्वितीय हुने कला थापा।
यो स्पोन्सरको अलिकति बुझिएन, के हो?
अब छ भने स्पोन्सर गर्नुभएछ यो पिकनिकलाई। स्पोन्सर चाहिँ हामीले यति भनेर भनेका छैनौँ, मिनिमम हामीले 3000 नघटाइकन म्याक्सिमममा जति गर्न सक्नुहुन्छ हामीले हिसाब किताब गरेर कोषमै राख्छौँ। स्पोन्सर त्यस्तो छ। अब हामी पुरस्कार अघिको प्रतियोगिताको पुरस्कार वितरण गर्न गइरहेछौँ।
मारुनी भाका झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र वीणा यो बाजा, मुर्चुङ्गा र वीणा यो बाजा। बिर्स्यौ कि माइती राजा, झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र वीणा यो बाजा।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
त्यसपछि हामी दिँदैछौँ विज्ञापनदातालाई।
फोटो खिच। Photo, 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 photo.
गाली गर्नु, यो आशीर्वाद, आशीर्वाद गाली गर्नु।
जे जे भए पनि
फडा भनेर मलाई।
जे जे भए पनि पिकनिकमा जोडेर यो समितिलाई खुसी मान्नु होला,
यस्तो खादा छ भाइ, है, खादा, खादा।
अहिलेको के अरे, हामी पिकनिक आयोजकको कमिटी भएको हुनाले गाली गर्नुहोस्। सुन्नु,
गलत केही भयो भने औँलाउन पाइन्छ है।
विज्ञापनदातालाई हो सानो मायाको सिनो।
सबैले चाहिँ
फुट्यो, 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 फुट्यो।
एउटा मात्रै है, अब निकाल्नु।
मुखले किन बोल्नु पर्यो सबै बुझियो। मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुर बुझियो। ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुर बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो। मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा।
एउटा मात्रै है, अब निकाल्नु।
गोठमा बस्ने काली भैँसी, वनमा बस्ने अर्ना, आजैदेखि हुन मन छ पिरतीमा मर्न। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो
भयो, ढेलो भयो।
हिँड्नु पर्यो, भएन, नाच्नु पर्यो, नाच्दै हिँड्दै गर्नु पर्यो। ए, कहाँ यसरी? ल।
ए, ढेलो गरिरहनु।
नाच्दै नाच्दै हिँड्नु पर्यो।
ल, बुवाहरू अगाडि आइदिनु भाइ, म्युजिक बजाइदेऊ त। ल, सबै बुवाहरूको पालो है यता जम्मै। ल, सबैजनाको पालो है, अगाडि बुवाहरूको पालो। ल ल।
र यहाँ धेरै बन्धुहरूले उठाउनुभयो यो चाहिँ यसको कुनै मार्गचित्र पनि छ कि अथवा यो विशुद्ध मनोरञ्जन हो भन्ने कुरामा यो यसमा हामीहरूको त्यस्तो कुनै किसिमको मार्गचित्र पनि छैन। अहिले हामीहरू यहाँ विशुद्ध मनोरञ्जनको रूपमा चाहिँ उपस्थित भएका छौँ। जहाँसम्म हाम्रो पूर्व यो गोदार थापा सेवा समाजका अध्यक्षज्यूले उठाउनु भएको विषय छ, त्यो विषयमा हाम्रा सम्पूर्ण गोदार बन्धुहरूको वंशावली तयार गर्नको निमित्त हालै भर्खरै यो गोदार थापा सेवा समाजले 2082 10/17 गते बसेको निर्णयबाट, बैठकको निर्णयबाट हाम्रा गोदार थापा राजन गोदार थापाको संयोजकत्वमा चाहिँ एउटा वंशावलीको समिति गठन गरेको छ। त्यसमा एकजना हाम्रो बहिनी अञ्जना बहिनी पनि हुनुहुन्छ, लेखनाथ थापा लगायतको 5 जना टोली छ। त्यो टोलीले हाम्रो अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूले भने बमोजिमको त्यो टोलीले त्यो उहाँसँग समन्वय गरेर वंशावली तयार गर्नको लागि चाहिँ अगाडि बढ्नेछ। र अब यो आजको यस पिकनिकबाट आएका सुझावहरूलाई मनन गरेर हामीहरूले अब निकट भविष्यमा नै काठमाडौँ उपत्यकामा बस्नुहुने सम्पूर्ण गोदार बन्धुहरूलाई हामीले समेटेर एउटा भावी कार्यरूप चाहिँ तयार गर्ने हाम्रो योजना बनाएका छौँ, बनाउँछौँ र यसको लागि यहाँहरूले हामीलाई अमूल्य सुझाव पनि दिनुहुनेछ भन्दै यहाँ आज हाम्रो यस उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा चेलीबेटी आफन्त लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हामीहरूले ठाउँ ठाउँ बिर्ता पाएको हौँ। त्यस हुनाले यो गोदारलाई चाहिँ एकत्व गर्न हामीले धेरै कसरत या सुझाव र सल्लाह दियौँ, तर जुन समिति बनायो त्यो समितिले चाहिँ अलिकति क्रियाशील काम नगरिदिएको कारणले गर्दाखेरि अझ तितर बितर देखिरहेको छु म। अब जहाँसम्म हुन्छ यी दुईटा समिति चाहिँ एकाबद्ध भएर चाहिँ एउटै बनाएर गोदारको एउटा हैसियत, गोदारको एउटा नैतिकता, इमान्दारी र बहादुरिताको कायम होस् भन्दै, फुलोस् भन्दै म जय गोदार भन्दै आफ्नो भिडियो राख्छु। धन्यवाद छ।
थापाकी छोरी भन्दा थापै थापा भन्छ, सुहेल थापाको छोरी। त्यस पछाडि गएर बतासे मेरो घर। मेरो ससुराको नाम शेरबहादुर थापा, श्रीमान वीरेन्द्र थापा। आज संजोगले यो कहाँ कहाँ आएर भेट भयो। यो आयोजक समितिलाई, यो वनभोजको आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै म यहीँबाट सबै मैले मान्यजनहरूलाई मेरो तर्फबाट नमस्कार छ र सानो सानो भाइ बहिनीहरूलाई पनि धेरै धेरै माया छ भन्दै यो गोदार थापाको सानो कुराले ठुलो रूप नलिनु। के भन्छ भने गोदार थापाको शिर उच्च रहोस्, सम्मान होस्, गोदार थापा देख्दा सबैको शिर झुकोस्, सबैले मान्नुन्, जय गोदार भन्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
म सोहन थापा होइन,
अलि साउन्ड भएन दाइ, अलि साउन्ड भएन।
टक्राएँ मैले सबैजना सिनियर जुनियर भाइहरू सबैजनालाई। म एउटा कुरा भन्छु, अलिकति अघि कुरा पनि आयो, केही कुरा नबुझेको पनि हुनसक्छ। टिपबहादुर बुवाले दर्ता गरेको संस्था चाहिँ रिन्यू नगरेर फेल भएर अनि हामी गोदार थापा पूर्वको बसेर मिटिङ गरेर ब्यासनगरमा शिवलाल थापाको बुवाको घरमा मिटिङ बसेर त्यहाँबाट हामीले सिबी कार्यालय गयौँ है। जाँदाखेरि त्यही नामबाट चाहिँ हुँदैन, सानो परिवर्तन गर्नुपर्छ भनेर गोदार थापा सेवा समाज भनेर हामीले नाम राखेर गरेको हो। यो कुरा दाजुलाई थाहा छ प्रष्टै है। हुन त हामी कन्टिन्यू गरेको हो, यसमा ब्रेक छैन है। त्यही भएर आज हामी सँगै छौँ, एउटा कुरा त्यो भयो। अब म सोहन थापा, म बुवाको परिचय दिन चाहन्न, म आफ्नै परिचयबाट चाहिँ जिउन चाहन्छु, यति मात्र हो। म सोहन थापा, मेरो श्रीमती टिना थापा, यति नै हो मेरो परिचय। अब सेनामा केही समय जागिर खाइयो, छोडियो, गरियो, आइयो, अब विभिन्न कुराहरू छन् बिचमा, भेटघाटमा सजिलो ल।
गोदार थापा बन्धुको वनभोज कार्यक्रममा सामेल हुने सम्पूर्ण दादाहरूले।
हजुरबुवाहरू सबैको मैले नाम लिन, यहाँ ठुलो बुवाहरू अहिले यहीँ हुनुहुन्छ, लागि परेर जुन सुरु गर्नुभयो र त्यसलाई संस्थागत गर्ने कुरामा एउटा मेरो हजुरबा स्वर्गीय दिग्वी थापा 100 वर्ष हुँदाखेरि हजुरबाहरू सबै आएर दाजुभाइ सबैतिरका भेला भएर करिब 400-500 जना मान्छे भएर 100 वर्ष पुग्दा जुन अभिनन्दन गर्नुभयो, त्यसबाट पनि सङ्गठन एकजुट हुन सुरु भयो जस्तो मलाई लाग्छ। त्यो कार्यक्रममा उद्घोषण गर्नुभएको 2055 सालमा दाजु न्यायाधीश जगत थापा यहीँ हुनुहुन्छ, ठुलोबुवाहरू हुनुहुन्छ, भूपाल ठुलोबुवाहरू हुनुहुन्छ। त्यसरी त्यहाँबाट चाहिँ सबै दाजुभाइहरू, ती फोटाहरू मसँग अहिले सुरक्षित छन्। ती फोटाहरू म बिस्तारै पब्लिस गर्दै जानेछु र स्वर्गीय दिपबहादुर हजुरबुवालाई सम्झँदै उहाँका जेठा छोरालाई लुजङ ठुलो बुवालाई म दुई शब्द बोल्न अनुरोध गर्दछु।
धन्यवाद है। सम्पूर्ण बन्धुहरूलाई मेरो नमस्कार। आज धेरै राम्रो मलाई एउटा सुयोग पर्यो, म काठमाडौँ भएकै बेलामा यो कार्यक्रम आयोजना भयो। जीवन भाइले मलाई सम्झिनुभयो, मलाई यसमा समावेश हुने मौका दिनुभयो। आयोजक बन्धुहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। मैले जानेसम्म यस्तो कार्यक्रमहरू काठमाडौँमा र बाहिर पनि भइरहेछ। अस्ति विराटनगरमा पनि भयो। म चाहिँ अलिकति स्वास्थ्यको सिलसिलामा यहाँ भएकाले त्यो मिस गरेँ। यो अहिले त्यो कमी मैले यहाँ भरपाई गरेको म अनुभव गर्दछु। यो यस्तो मौकाहरू चाहिँ बार बार जस्तो अहिले सबैले भन्नुभएको छ, आइरहनुपर्छ, भेटघाट भइरहनुपर्छ। एउटा सबैले सबैलाई चिन्ने र जसले पनि मौका पाउँदाखेरि उपस्थित हुने, समावेश हुने चाहिँ प्रक्रिया हुनुपर्छ र यो निरन्तर होस्। यो ज्यादै रमाइलो लाग्यो मलाई, ज्यादै खुसी भएँ र यस्तो मौकाहरू पनि फेरि पऱ्यो भने म फेरि पनि उपस्थित हुनेवाला छु। तर मेरो अलिकति स्वास्थ्यको कारणले गर्दा मैले धेरै मोबिलाइज हुन सकेको छैन। भए पनि म यथाशक्य आफ्नो सबै प्रयत्नहरू गरेर यस्तो सहभागी हुने गर्दछु र एकपल्ट फेरि मलाई मौका दिनुभएकोमा आयोजक बन्धुहरूलाई धन्यवाद दिँदै जय गोदार।
गोदार थापा अघि नै भनिसकिहाल्यो। आज गोदार थापाहरूको यो काशीराज भम्बर सिंह र हाम्रो चैनपुर केलाबारीका थापाहरू जो चाहिँ मोरङ सुनसरी हुँदै काठमाडौँमा आएर बसोबास गर्नुभएको छ, उहाँहरूको आयोजनामा यो आयोजना हामीले मङ्सिरमा राखेको विविध कारणले यो सरेको हुनाले आज गर्ने अवसर पायौँ। सम्पूर्ण गोदार थापा।
साइडमा गफगाफ गरौँला। परिचयलाई चाहिँ छोटो गरेर अरू कार्यक्रमहरू पनि भ्याउनु छ, समयको पाबन्दी छ। छोटो परिचय गरेर एक चरण चाहिँ सकेर अनि फेरि सानो औपचारिक कार्यक्रम भएको हुनाले अरू विविध कुराहरू चाहिँ हामी पछि साइड टकमा गरौँला। छोटो छोटो गरिदिने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस पिकनिकमा हामी धेरैजना उपस्थिति छौँ। अब यहाँ सम्भवतः मैले चिनेकै छैन होइन, तसर्थ मैले मान्नुपर्ने मेरा आदरणीय काका हुनुहुन्छ होला, ठुलोबुवा हुनुहुन्छ होला, ठुली आमा हुनुहुन्छ होला, काकी हुनुहुन्छ होला, दाईहरू हुनुहुन्छ होला, भाउजूहरू हुनुहुन्छ होला, दिदी दाजु भाइ बहिनी जो जो हुनुहुन्छ यहाँहरू सबैलाई मेरो तर्फबाट साइनो अनुसारको दर्जा अनुसारको ढोग नमस्ते आशीर्वाद शुभकामना छ। मेरो नाम विनोद राज थापा हो। मेरो बुवाको नाम सिद्धि विक्रम थापा र मेरो हजुरबुवाको नाम कुलबहादुर थापा हो। ओरिजिन हामी सिन्धुलीको गोदार थापा हो। सिन्धुली खण्डखर्कबाट हामी सर्लाही लालबन्दी गयौँ र त्यसपछि अहिले चाहिँ म यहाँ भक्तपुर बालकोटमा बस्छु र पेसा व्यवसायले म र यो पिकनिक जसरी आयोजना गर्नुभएको छ यसको सफलताको शुभकामना पनि व्यक्त गर्दछु र आगामी दिनमा योभन्दा राम्रो पिकनिक होस् त्यसको पनि अपेक्षा गर्दछु। र यो पिकनिक सँगसँगै मैले आज एउटा सानो जिज्ञासा पनि राख्छु, त्यो जिज्ञासा पछि मेटिन्छ पनि होला। यो विशुद्ध आज एक दिनको मनोरञ्जन हो कि यसले कुनै भावी कार्यदिशाहरू निर्धारण गरेर आगामी दिनहरूमा के गर्ने हाम्रो उद्देश्य छ त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो मलाई लागेको छ।
डाँडामै छौँ हामी, म गाडी आउने बित्तिकै देखिहाल्छु।
आज एक दिनको मनोरञ्जनले त खासै त्यति तात्विक अर्थ लाग्छ जस्तो मलाई लाग्दैन, लागेको सानो जिज्ञासा। हुन त मेरो यहाँ अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूले यो बारेमा सोच्नुभयो होला, भन्नुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै मेरो आफ्नो शब्द यहीँ।
सङ्कलन एकमुष्ट गरेर त्यसपछि छुट्यायो भने हाम्रो यो सङ्कलन होला। अब झापाका साथीहरूबाट एक सङ्कलन हुन्छ, सिन्धुलीका साथीहरू एउटा सङ्कलन गर्छन्, अब काठमाडौँ बस्ने एउटा गर्छन्। यो तितर बितर एउटा अलिकति सिस्टमबाट गएन भनेदेखि भोलि यो हाम्रो कलेक्सन पनि विवादको रूपमा जान्छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। त्यस हुनाले म के अनुरोध गर्छु भनेदेखि साथीहरूलाई यहाँ कुनै किसिमको यहाँ तलब भत्ता केही छैन। तलब भत्ता भनेको आफ्नो शारीरिक परिश्रम हो, गर्नुपर्ने छ। यो आफ्नो शारीरिक परिश्रम गरेर पूर्वजहरूको आशीर्वाद लिने मात्रै हाम्रो यो थलो हो। यहाँ कुनै इन्कम बाहिरबाट एनजिओ आइएनजिओबाट आउने कोटा सिस्टम पनि छैन। किन यहाँ भाइबन्धुहरूले मारामार गरे हो? हामी त अलि वृद्ध अवस्था पुग्यो भने त्यति फर्किन सक्दैनौँ। फर्किन सक्ने जो भाइहरू हुनुहुन्छ उहाँहरूले अलि फराकिलो दिमाग राखेर यसलाई कलेक्सन गरेर चाहिँ यो कार्यक्रममा चाहिँ पूर्ण गर्नुहुन्छ भन्ने आशा चाहिँ हामीले खुब राखेका, तर निराशामै जस्तो हामीले टुङ्गिने अवस्था पुगिसक्यो। अब 80को चान्चुमा पुगिहाल्यो, कलिको आयु कति होला अब भने अब यो अपेक्षा चाहिँ मैले राखेको छु अझै पनि कि गोदार थापाले जुन कलेक्सन गरेर चाहिँ हाम्रो बन्धुहरूको चाहिँ यो राष्ट्रमा चाहिँ एउटा इतिहास कायम हुन्छ कि भन्ने ठुलो अपेक्षा राखेको छु। अब यति भन्दै म अब फेरि पनि समयमा फेरि केही कुरा राखौँला। यो खाना यस पश्चात हाम्रो खानाको कार्यक्रम हुन्छ, त्यसबाट के केही छ? ए त्यसपछि अब त्यहाँ हाम्रो उद्घोषकले भन्नुहुन्छ। यति भन्दै अहिलेको कार्यक्रमलाई चाहिँ यी थकित राखेर म यहाँबाट बिदा भई। जय गोदार।
जय गोदार।
2, 3, go.
गोदार थापा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही गर्नुहुन्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ।
ल गर्छु है, गर्छु के थाहा छैन मलाई।
अब यो गर्नको लागि म पहिले पनि त मतलब वरिष्ठ सानो मान्छे थिएँ, मैले सुझाव पनि अहिले यसरी हाम्रो त यो कलेक्सन हुन सक्दैन।
ध्यान दिनु होला यतापट्टि। यता आएर फोटो खिचिदिन म अनुरोध गर्दछु। किन कन्जुसाइ गर्नुभयो? यता आउनु न, सबैजना यता आइदिनु होला। र ठुलो बुवासँग सबैले फोटो खिच्नु होला। ल सबैजनाले आएर ग्रुपमा फोटो खिच्नु होला। ल ठुलो बुवालाई पनि ल सबैजनाले ताली बजाउँ, तालीले एकदम स्वागत गरौँ। यहाँ नेपाल आउनुभएछ ठुलो बुवा। ल अब नजाने गरे। ल 19 वर्ष विदेश बसेर आउनुभएछ,
नजाने गरी भएछ
डुल्न जाने, अब स्थायी रूपमा नजाने।
भीमबहादुर थापाको छोरो म जल्दी जाने म
र सबैलाई फोटो खिचिदिन अनुरोध गर्दछु।
होइन, उँभो गरेर बसिसकेको।